कहाँ बस्नु हुँदैन, घरमा कि गोठमा अहिले?
अब सबै पारी।
लाग्यो साथीहरू, लाग्यो। अब बढेछ, सबैजना सपिङ गर्नका लागि आउनु भएको छ है।
म त उता
ब्रान्डमा कतिसम्मको छ? नटी सामान पनि त्यस्तै फुल छ है। अब समस्या हुने रहेछ।
होइन।
यहाँ चाहिँ
अनि यहाँ घुम्छ।
यहाँ घुम्छ फुपू। लु जाउँ जेठा हामी। लु फुपूहरू बिस्तारै निस्किनुहोस् है, रात पऱ्यो है। हुन्छ। खोक्न भने म चोलन्ती पुऱ्याइदिन्छु नि, चोलन्तीबाटै जाने हो म।
के म त यसबाट
कहाँ बस्नु हुँदैन, घरमा कि गोठमा अहिले?
म घरतिर पनि बस्छु, गोठतिर पनि। आज फेरि ऊ जान्छु।
कहाँ जान्छ?
मास्तिर।
नखर्क? के को लागि?
च्याउखतीको लागि।
ए च्याउलो भेटाउनु भयो भने मलाई पनि ल्याइदिनु एक छाक चाहिँ।
ल म त्यही ल आज त्यसरी त यो
रातो च्याउ। हस्।
होइन भने भोलि बेलुकातिर म उठेर पठाइदिन्छु। कोही
ल। हस्।
पायो भने चाहिँ फेरि।
ल ल। लु दाजु, छिटो है त। टुप्पो काट्नु हुँदैछ नानी? होइन, यो तपाईँहरूले चास्नु हुँदैछ त? ए लक्ष्मीको घाँसै खुवाउनु हुँदो रहेछ तपाईँहरूले, होइन?
लक्ष्मी भाउजूको नि।
है कान्छा, हल्ला नगर न कान्छा, हल्ला। कहाँबाट आउँदैछस् केटा? के छ हाम्रो यस्तै? कसले ल्याइदिएको? कसले ल्याइदिएको?
तल हिजो देवानले छोडा
तेरो मान्छेले। ल ल। ए लाग्यो भोजपुर आइपुग्यो। यहाँ गाडी साडी केटा टन्नै बसिरहेको रहेछ। तिम्मादेखि गाउँ पिस्नु लिएको हो? रेडी हो? जाउँ है।
हजुर। के भन्नुभयो?
ए
अब हिँडेको म। गाह्रो। यहाँदेखि जाने मान्छेकै सामान बोक्नु सक्दै छुइनँ हौ। चारजना पाँचजना बस्यो भने 1000 केजी पुऱ्याउँदैन। तलमा पनि भोलि त आउँदै आउँदैन। आज झन् साह्रो यहाँ बस्ने ठाउँ पनि छैन, केही पनि छैन।
आज पनि च्याक्कै हाल्छ।
आज मान्छे सब छोड्ने हो। आज पनि अनिल दाई मात्रै पछाडि डब्बामा बसेर आएको, अरू सब छोड्ने हो। तिम्माको मान्छे सबै छोड्ने हो, रिम्जिङको पनि छोड्ने हो। होइन, बाङखाङ त कसले मलाई हेर्छ हौ बाङखाङ? यहाँ माथि एक दुईजना सबै पारी।
लाग्यो साथीहरू, लाग्यो। अब भोजपुर।
म त उता तिम्माको रिमझिमकोहरूले बुढो आउनेको चारा भइरहेको छ।
खाना मलाई पनि भनिदिनु ल पाँचजनाकोमा।
भेज खाना खाऊँ है।
ल यता राख न फोन।
ओके हस्।
अहिले चाहिँ हामी सेती बगर आइपुग्यौँ साथीहरू। एक घन्टा, लगभग एक घन्टाको अफरोड यात्रा। सेती बगर पिठुवा खोला परेको गाउँतिर लाग्दैछ। को हुनुहुन्छ? ल है दर्शक साथीहरू, हामी चाहिँ अहिले दावा आइपुगेका छौँ। अब भोजपुर आइपुग्नु लाग्यो। के छ, वेट गर्ने हामी एकछिन यहाँ? उहाँहरू के
यहाँ को पो जाने होइन?
को छ? मिल्छ म देवान बुढा पनि आइपुगेछ।
जानु।
सबैजना सपिङ गर्नका लागि आउनु भएको छ है। भिडभाड बढेर रहेछ गाउँमा होइन। यसले जोडेछ नि यसको पनि अगाडि।
500 दिएछ। जाँदा आउँदा बुढोले ओ छैन छैन।
देउराली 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 आइपुग्यो देउराली। हतारमा छ, तपाईँलाई कमाउनुको हतार छ, दसैँ लागेको छ।
एकछिन सपिङहरू गरेर बिस्तारै फर्किन्छु। बजारतिर घुम्न जानु पर्यो। भोजपुर बजार आइपुग्यो साथी हामी चाहिँ होइन। यो बाटो चाहिँ पहिलाको पैदल हिँड्ने बाटो हो, अहिले चाहिँ ढलाइ गरेर पुरै गाडी हिँड्ने बनाएको रहेछ है। पहिला यो तल्लो रोड नहुँदा चाहिँ यो बाटो हामी आवतजात गर्थ्यौँ। अब चाहिँ म बजार आइपुग्न लागेको छु होइन। बजारमा थोरै छ सपिङहरू, भिडभाड बढेछ, मान्छेको आवतजात बढाएछ, जताततै दसैँ लागेको छ जस्तो जस्तो लाग्दैछ। भोजपुर बजार आउँदा चाहिँ गाउँघरमा त अब सानसानो सफा छ नि। 29-30 निकाल्नु न,
सुजमा कि बेगीमा?
त्यस्तैमा छैन।
डेनिममा दिउँ, ब्रान्डमा, डेनिम ब्रान्डमा दिउँ।
ब्रान्डमा कतिसम्मको छ? 2400। हेरौँ त ल।
कलर आउँछ, दुईवटा कलर छ।
कलर रे। ल कति भन्नुभयो? 3300।
3350 दिनु।
अनि 3000 नगरौँ?
त्यो त छैन यो नाइकको यो होइन, तिनमा त आउँदैन।
हाँस्नुहुन्छ, 3000 गर्नु न। हो र? ल ल ल प्याक गरिदिनु दसैँको बेला है, मौका छोप्नु भयो।
अब 35 घटी बेचेकै छैन।
हुन्छ दाइ, ल दाइ लागेँ है त म।
होइन।
सपिङ गरिँदैछु है साथीहरू। आमा त्यस्तो के छ हौ, यो त छिर्नुपर्छ है यहाँ। ल भोजपुर बजार, यो चाहिँ चार भन्ज्याङ एरिया हो। त्यो बिचमा बाहिर आमामामा मान्छेको भिडभाड हेर्नुहोस् है। ल साथी, बजारमा भिडभाड एकदमै बढाएको छ। म पनि सपिङ गरेर भ्लग गर्नु सपिङ लाग्यो मेरो बजारतिरको सपिङहरू चाहिँ। अब दामा अलिकति सपिङ छ अनि हामी बिस्तारै घरतिर लाग्छौँ। ल साथीहरू, म चाहिँ भोजपुर बजारबाट सपिङहरू सकेर अब फर्किँदैछु होइन। दामा थोरै सपिङहरू छ, त्यहाँदेखि चाहिँ म फेरि हाम्रो गाउँको चाहिँ के अरे सानो बोलेरोमा जान्छु। अहिले चाहिँ गाडी नभएर म यहाँ टेम्पोमा जाँदैछु। कहाँ जाने?
बोलाउँदै।
ल है साथीहरू, हाम्रो चाहिँ धमाधम सामान लोड हुँदैछ। यो पाङखाङ जाने हाम्रो दिनेश भाइको गाडी। यहाँ चाहिँ आज मान्छे अट्टी नअट्टी, सामान पनि त्यस्तै फुल छ है। अब समस्या हुने रहेछ यसो हेर्दाखेरि। कोक्रोहरू पनि रहेछ त कसको।
केमा लाउने?
ओह भाइ, त्यो तेल देऊ न, के अरे कलरमा हाल्ने क्या? खै छैन है बहिनी ठुली एकछिन है, यहाँ मेरो अलिकति यही सामान दुईवटा दिनु, दुईवटा।
पुगेन है। ए हजुर, 2 किलो 2 किलो पुऱ्याउनु।
अरे छैन त योभन्दा ठुलो?
भोजपुर गएर आउनुभएको हो?
हजुर नानी, के यार दसैँको बेला ल्याउनु पर्दैन यार। अर्को त्यो कलर हाल्ने छ रोलर, यस्तो चुना हाल्ने ठुलो ल्याउनु त सबभन्दा कत्रो छ। दसैँ लागेको छ है सबैजनालाई। आम्मामा भिडभाड आइपुगेन त हजुर। बहादुर कता गयो? के गर्छ केटाहरू यहाँ?
यहाँ पनि दुईजना बस्नुपर्ने भयो,
त्यहाँ दुईजना भइहाल्छ।
तिनजना अट्छ।
यहाँ अट्दैन चारजना।
हामी जस्तो भए त यहाँ चारजना अट्छ। सम्भावना छ है।
ल हामी चाहिँ जाँदैछ है। ल केटाहरू बिस्तारै अब
ए बुढोले हिँडाइसकेछ यार।
हिँड्नै सकेछ यार।
सुँगुर कट हौ।
ल गाडी फुल भएर हामी चाहिँ यस्तो अवस्थामा घर जाँदैछौँ है साथी।
चे चे चे।
पुरै ल दसैँमा है मान्छे गाडी नपाएर सिट नपाएर पुरै आमामा गाडी प्याक भएर है घरि गाडी चढ्दै घरि हिँड्दै पुरै है, हिँड्दा आनन्द आउँदैछ।
ओ गर्मी हुने रहेछ नि त। भरे यो
गाडीमा झुन्डिँदा झुन्डिँदा यस्तो हातहरू दुखेर आयो।
मेरो त यो नै दुख्दैछ, झुन्डिँदा झुन्डिँदा क्या यस्तो गरेर।
त्यही त धेरै भयो नि त हौ।
अहिले धेरै धेरै सन्चो भयो अहिले हिँड्दाखेरि, आनन्द आइरहेछ।
अघि पिचमा त ठिकै पिच, पछाडि फेरि मात्नु पनि खोज्छ के।
हो, म भोल चलेको साहब भन्दा खतरा चल्दो रहेछ यहाँ।
यो त अनि माथिको भोल आउँछ नि त, जलजलेको भोल चाहिँ आउँछ
के भनौँ, बुढो मान्छेले सामान झर्छ भनेको होला है।
होला।
कम त आनन्द आयो मासला हिँड्दा।
जाउँ न त चढेर है, त्यहाँ खोलामा फेरि ऊ होला नि त,
ल अप्ठ्यारो
अप्ठ्यारो तर्नु सकिँदैन होला, चढेरै जाउँ न। खोलामा झर्नु पनि सक्छ के।
यो खोलामा झर्न सकिरहेको छ। बिचबाट झऱ्यो भने चाहिँ लुकिङ ग्लासमा देख्दैन कि, साइडबाट झरेर भने अलिक अगाडि आएपछि।
ल है साथी हो, म चाहिँ यस्तो बिजोग तरिकाले आउँदैछु। आज गाडीमा भोजपुर गएको, थोरै सामानहरू थियो है, घरको यसो कलर सलर गर्ने, दिउँसोहरू यसो चिसो चासोहरू दसैँको बेला दिउँ भनेर पाहुना पातहरू आउनुहुन्छ नि त। अनि यस्तो तरिकाले म चाहिँ फर्किँदैछु। पुरै सामान छ, अनि सामान माथि माथि नभएर सुँगुर खाँदैछु भनेर आउँदैछु म चाहिँ होइन। मजाले हेर्नु होला है, अनि हेरेर बेसरी हाँसिदिनु होला है मेरो बिजोग हेरेर है। यस्तो तरिकाले आउँदा नि मलाई चाहिँ गुनासो छैन, मजा आउँदैछ कि। अनि यसरी हाँस्छु म चाहिँ फेरि, जति दुःख हुन्छ जति गाह्रो पर्छ म चाहिँ बेसरी हाँस उठ्छ कि, त्यही भएर हाँस्दैछु। अब आइपुग्न पुग्न लाग्यो, लगभग आधी घन्टा जस्तो लाग्ला। अनि अब रात पनि पर्न लागेछ साथी है।
निकालेको छ। होइन होइन, त्यो होइन।
आफ्नो आफ्नो सामान चिन्नुहोस् है।
1 केजीवाला चाहिँ ल्याउनु त, यो 2 केजीवाला
यो यहाँ चुना कसको छ? यहाँ एक ब्याग छ चुना।
चाहिँ यता ल्याउनु त, एउटा पोका। त्यही हो, त्यो एउटै रहेछ।
एउटै हो, एउटा एउटा बोका लाँदा भयो त को। ए धने भाइ, त्यो बियर हाल्दैन, त्यो मेरो।
अब यो धानको
यहाँ चाहिँ गाडी राख्ने ठाउँ बनाएको भाइ
होइन, यो गाडी राख्ने ठाउँ।
किन मजाले ढलै।
यो पनि होला।
अनि रात पऱ्यो है साथीहरू, हामी चाहिँ अब आइपुग्न पुग्न लाग्यो होइन। हामी चाहिँ सामानहरू अनलोड गर्दैछौँ। आज आउनेहरूको सामान धेरै थिएछ यहाँ। भयो लु जाउँ है हामी।
छ भन्नु थियो 5:30मा कहिले।
सिकिन्छ काका भन्थ्यो मलाई, 500 सिकिन्छ हाल्दैछ।
500 केजी भयो। यति दियो ल। त्यो कति भयो हेर्नु त, त्यो त कडा काटेर हाल्नु है। कति भयो त्यहाँ?
कि त बस्न सकिँदैन अहिले त नानी, जहीँ पनि क्यामेरा हुन्छ।
हजुर
छैन भने
यति नै रहेछ लु, यति लानु नि त, पैसा सकिएछ।
भयो भयो ल लागौँ त हामी है।
लागु म कहाँनिर घुमाउँ काकी? यहीँ घुमाउँ ल।
ल ल ल
स्याहार्नु पर्यो नि अब।
अनि यहाँ घुम्छ।
यहाँ घुम्छ फुपू, ल जाउँ त्यता हामी। ल फुपूहरू बिस्तारै निस्किनुहोस् है, रात पऱ्यो है। ल साथीहरू, अब हामी चाहिँ घर आइपुग्न लाग्यो होइन। आज चाहिँ बाटोमा रात पऱ्यो, अनि सामानहरू पनि ज्यादा थियो। म चाहिँ यो ठाउँमा आज घर है बेलुकाको भेट भयो होइन। अनि अब चाहिँ भिडियो सक्नुपर्ने, अब घर घुम्छ आज चाहिँ मजाले है मस्त सुतिन्छ आगोमै। अहिले चाहिँ खाली भएर म यता अगाडि आएको छु कि अघि चाहिँ पछाडि पस्छ क्या। मजाले आयो रमाइलो तरिकाले, आज एकदम यात्रा रमाइलो भयो है। अनि तपाईँहरूले पनि हामीलाई एकदमै सुँगुर गरिसक्नु भएको छ, एकदमै मन परिदिनु भयो, यसको लागि तपाईँहरूलाई एकदम हृदयदेखि धेरै धेरै धन्यवाद होइन। यसरी नै हाम्रो भिडियोहरू चाहिँ छ ल भयो, ल उता काट न।
कति छ?
यसरी नै हाम्रो भिडियोहरू चाहिँ सधैँ स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र हाम्रो भिडियो हेरेर एकदमै रमाइलो गर्नु होला है।
म आएँ है, म आएँ है हजुर, म आएँ। जेठी म एकछिन अगाडि बढ्नु पऱ्यो भाउजू।
राम्रो नभए पनि एकदमै रमाइलो गर्नु होला अनि हाँसिदिनु होला। अनि हाँस्दै हाम्रो भिडियोलाई चाहिँ सेयर गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला भन्दै आजको भिडियोबाट चाहिँ म बिदा हुन चाहेँ। हेर्दै गर्नु होला Sharmila blog for Nepal post. Okay, bye bye.